जापानिज भाषा नेपालीमा सिक्न मिल्ने एप जापानी शब्दकोशको बारेमा सोकाइ गरेको थिएँ अनि धेरैजनाले त्यो एप डाउनलोड गरेर नेपाली भाषामा जापानिज सिकिराख्नु भएको छ। धेरैले एप मन पराइदिनु भएको छ अनि कोही कोहीले एडभर्टाइज अलिकति बढी आयो भनेर फिडब्याक पनि दिनुभएको छ। अनि यो कुरालाई मध्यनजर राख्दै यो एपमा नयाँ फिचर र एड हटाउने तरिका पनि एड गरिएको छ। सो आजको यस भिडियोमा म तपाईहरुलाई यस एपमा आएका नयाँ फिचरहरू जसले यसलाई अझै उपयोगी बनाएको छ त्यसको बारेमा कुरा गर्नेछु अनि तपाईहरुले एप चलाउँदा आउने जुन एडभर्टाइज हुन्छ त्यसलाई चाहिँ कसरी हटाउने भन्ने बारेमा पनि कुरा गर्नेछु। सो अब ढिला नगरी सिधै भिडियोतर्फ लागौँ है त। सबैभन्दा पहिला यसको नयाँ फिचरहरू हेरौँ, त्यसपछि एडहरू कसरी हटाउने त्यो पनि हेरौँला। यदि तपाईहरुसँग जापानी शब्दकोश एप छैन भने तपाईहरुले एप स्टोर अथवा प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग पहिलेदेखि त्यो एप छ भने तपाईहरुले एप खोलिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसमा चाहिँ नयाँ कुरा ग्रामर भनेर जोडिएको छ, जसमा तपाईहरुले क्लिक गर्नुभयो भने अब तपाईहरुले यस एपबाट N5, N4, N3, N2, N1 सम्मको ग्रामर नेपालीमा पढ्न सक्नुहुन्छ। यहाँ तपाईहरुले सबै देख्न सक्नुहुन्छ यो ग्रामरलाई चाहिँ कसरी युज गर्ने, यसलाई चाहिँ कसरी भनिन्छ भनेर सबै नेपालीमा देखाएको छ। त्यसपछि यसमा अर्को फिचर यहाँ माथि क्यामेरा जस्तो साइन तपाईले देख्नु भएको छ नि, हो यो क्यामेरा जस्तो साइनमा तपाईले क्लिक गर्नुभयो भने तपाईले जापानिज अगाडि राखेर त्यसको फोटो खिच्नुभयो भने यसले त्यसको सारांश गरिदिन्छ। जस्तोसुकै कुरा होस् तपाईको सबै पढेर यसमा चाहिँ के छ, यसले चाहिँ के भन्न खोजेको भन्ने कुरा चाहिँ तपाईहरुले त्यसको सारांश हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ सबै नेपालीमा आएको छ। यसलाई तपाईहरुले डाउनलोड गरेर सेभ पनि गर्न सक्नुहुन्छ। अब जस्तो कुरा पनि फोटो खिचेर त्यहाँ के भन्न खोजेको जापानिजमा भनेर नेपालीमा हेर्न पाउनु भयो, त्यसलाई एज अ फोटो सेभ पनि गर्न पाउनु भयो। यो भयो सुरुको दुईटा नयाँ फिचर। यो दुईटा फिचर बाहेक अर्को एउटा फिचर पनि एड गरेको छ, जुन तपाईहरु खोलेर अदर्समा जानुभयो भने तपाईहरुको अप्सन धेरै देखिन्छ। माथि एआई भन्ने अप्सन छ, तपाईहरुले बुझिसक्नुभयो होला यो जापानी शब्दकोशमा एआई पनि हालिएको छ। जस्तै मैले रोमाजीमा चाहिँ पहाडलाई जापानिजमा के भन्छ भनेर लेखेर पठाएँ, त्यसपछि एआई अनि जापानी शब्दकोश दुइटै मिक्स भएको भएर तपाईको नेपालीमा चाहिँ उसले आन्सर दिन्छ। पहाडलाई चाहिँ जापानिजमा यामा भन्छ भनेर लेखेको छ। अनि तपाईहरुले जापानिज वर्ड हान्नुभयो भने त्यो कस्तो खालके शब्द हो, त्यसको मिनिङ आदि इत्यादि सबै एआईले देखाउँछ। यसरी चाहिँ जापानी शब्दकोशको एआई फिचर पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। अब नयाँ थपिएका फिचर बाहेक अरू धेरै कुराहरू छन् जुन तपाईहरुले डेली युज गर्न सक्नुहुन्छ। जस्तै यो JLPT, यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुभयो भने तपाईहरुले JLPT N5, N4, N3 को चाहिँ टेस्ट दिन सक्नुहुन्छ अथवा त्यहाँको कुराहरू सिक्न सक्नुहुन्छ। अब तपाईहरुले अरू धेरै जस्तै क्लास पनि लिन सक्नुहुन्छ। डे 1 डे 2 भनेर लेखाएको छ। अब तपाईले डे 1 पढ्नुभयो भने डे 2 खुल्दै जान्छ, डे 2 पढ्नुभयो भने डे 3 खुल्दै जान्छ। अनि सुरुमा भिडियो लोड हुन अलिकति टाइम लाग्छ, सो वेट गर्नु होला। अनि तपाईले सबै पढ्नुभयो भने 10,000 जित्ने मौका पनि पाउनुहुन्छ है। त्यसका साथसाथै यसमा धेरै कुराहरू छ हामीले सिक्न सकिन्छ, जस्तै न्युजदेखि लिएर प्रेग्नेन्सीको बारेमा पनि देखाएको छ हैन। अब तपाई मेक अ सेन्टेन्स भन्ने छ, जसमा चाहिँ तपाईहरुले सेन्टेन्स बनाउन सिक्न सक्नुहुन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ प्रेग्नेन्सी भनेर लेखेको छ। अब त्यसमा चाहिँ प्रेग्नेन्सी रिलेटेड शब्दहरू कसरी बोलिन्छ हैन, यो भनेको के हो भनेर चाहिँ सबै त्यहाँ देखाएको छ। यस्तो यस्तो शब्दहरू चाहिँ अब ठ्याक्क थाहा हुँदैन नि त, त्यस्तो यस्तो कुराहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाई अदर्समा जानुभयो भने अरू धेरै कुराहरू छ जुन तपाईहरुले अब बिरामी हुँदा औषधिको बारेमा हैन के भन्छ, यसलाई के भन्छ, न्युजको बारेमा यहाँ तपाईले देख्न सक्नुहुन्छ। ताजा खबर भनेर न्युजहरू पनि जापानिजको नेपालीमा सबै ट्रान्सलेट गरेको हुन्छ। त्यति मात्र नभएर तपाईहरुले अरू कुराहरू पढ्न सक्नुहुन्छ, जस्तै यो क्रियाहरूदेखि लिएर पढ्न सक्नुहुन्छ, प्लस जीको पिआर कसरी बनाउने हैन, कामको लागि के के कुराहरू चाहिन्छ, सबै तपाईहरुले यो एपबाट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले पहिले युज गर्नु भएको छ भने तपाईहरुलाई पहिलेदेखि थाहा छ। यदि तपाईले युज गर्नु भएको छैन भने युज गर्नु होला। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, जस्तै भर्बहरू पनि मजाले पढ्न सक्नुहुन्छ। खाङ्गाहरू भनेर खाङ्गाहरूलाई चाहिँ बिचमा चाहिँ खाङ्गाहरू नेपालीमा लेखेको छ नि त, अनि त्यसपछि खाङ्गाहरूको मिनिङ के हो सोच्नु। यसरी चाहिँ तपाईहरुले नेपालीमै जापानिज भाषा पढ्न सक्नुहुन्छ। एकदमै युजफुल एप छ, धेरैजनाले युज गर्नु भएको छ। यदि तपाईहरुले युज गर्नु भएको छैन भने युज गर्नु होला। अब यो त भयो एपको कुरा अनि एपको फिचरहरू। त्यसका साथसाथै मैले अगाडि नै भनेको थिएँ एपमा अलिकति बढी एडभर्टाइज आयो भनेर फिडब्याक पनि आएको थियो। अब भर्खर भर्खर तपाईहरुले एप डाउनलोड गर्दाखेरि चाहिँ कस्तो हुन्छ म तपाईहरुलाई देखाउँछु है त। तपाईले यो चाहिँ भर्खर भर्खर एप डाउनलोड गर्दाखेरि चाहिँ मैले फास्ट फरवर्ड गरेर आएको छु। तपाईले एकछिन एकछिन चलाउँदाखेरि चाहिँ के हुन्छ, तपाईको एड आउँछ, यसरी एड आउँछ।
5 सेकेन्डको एड आउँछ, यसलाई क्रस गर्ने, फेरि क्लोज गर्ने, अनि फेरि चलाउँदा त्यस्तै अलि एकछिन चलाएपछि फेरि अर्को 5 सेकेन्डको एड आउँछ। अब कति धेरै मान्छेहरूले त अब क्लोज गर्दै चलाउनुहुन्छ, तर कति धेरैलाई चाहिँ यो मन पर्दैन। यदि तपाईँहरूलाई यो एड हटाउनु छ भने त्यसको लागि चाहिँ तिनवटा उपाय छ। त्यो तिनवटा उपाय चाहिँ म आजको भिडियोमा तपाईँहरूलाई भन्नेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एड आइरहेको छ होइन, यसलाई हटाउन चाहिँ के गर्ने त? सबैभन्दा पहिला एड हटाउने फर्स्ट तरिका के भन्दाखेरि तपाईँहरूले स्मार्ट बजेट एआई भन्ने एप डाउनलोड गरेर त्यो एक दिन चलाउनु भयो भने त्यो दिनभरि तपाईँको जापानी शब्दकोशमा एड आउँदैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले चाहिँ अघि मेरो एड आइरहेको थियो। अब म चाहिँ एप स्टोरमा गएर स्मार्ट बजेट एआई, यो स्मार्ट बजेट एआई भनेको तपाईँको डेली बजेट लेख्ने एउटा एप हो, एकदमै युजफुल हुन्छ पैसा सेभ गर्नको लागि, आफ्नो खर्च कति भइरहेको छ, दिनदिनै कति खर्च भइरहेको छ भनेर थाहा हुन्छ। यसको बारेमा पनि भिडियो बनाएको थिएँ, तपाईँहरूले त्यसको त्यो पनि हेर्न सक्नुहुन्छ। स्मार्ट बजेट एआई तपाईँले डाउनलोड गरिसकेपछि, ल मैले चाहिँ यहाँ स्मार्ट बजेट एआई डाउनलोड गरेँ, अनि त्यसपछि चाहिँ आजको चाहिँ एउटा खर्च राखेँ। अब यो खर्च राखिसकेपछि अब मैले जापानी शब्दकोश एप खोलेर यसरी चलाएँ भने आज मैले स्मार्ट बजेट एआई एकचोटि खोलेँ भने दिनभरि जापानी शब्दकोशमा एड आउने भएन। यो चाहिँ पहिलो तरिका भयो। अब एपमा एड हटाउने दोस्रो तरिका, तपाईँहरूले एपको रिभ्यू दिनुभयो भने तपाईँको रिभ्यू अनुसार 1 देखि 3 महिनासम्म तपाईँको एपमा एड हट्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अदर्स भन्ने अप्सनमा तपाईँ गएर सदस्यता भन्ने अप्सनमा जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै कुरा लेखेको छ। तपाईँहरूले एप रिभ्यू गरेर त्यो यसको स्क्रिनसट चाहिँ जापानी शब्दकोशको फेसबुकमा पठाउनु भयो भने उहाँहरूले कोड दिनुहुन्छ। त्यो कोड हालिसकेपछि चाहिँ तपाईँहरूको 1 देखि 3 महिना एड आउँदैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यो आइकनलाई छोएपछि यस्तो आउँछ। अब मैले यहाँ रिभ्यू दिएर तपाईँहरूलाई एउटा डेमो दिन्छु। जस्तै अब टाइटल लेख्नु पर्यो, तल चाहिँ रिभ्यू दिनु पर्यो। तपाईँको रिभ्यू जति राम्रो हुन्छ त्यति लामो चाहिँ तपाईँको एड नआउने कोड उहाँहरूले दिनुहुन्छ। यसरी चाहिँ तपाईँहरूको यहाँ रिभ्यू लेखिसकेपछि चाहिँ एकचोटि यसको स्क्रिनसट लिने, स्क्रिनसट लिइसकेपछि त्यो स्क्रिनसट लगेर जापानी शब्दकोशको फेसबुक पेजमा गएर तपाईँहरूले शब्दकोश हान्नुभयो भने फेसबुकमा आउँछ। त्यसमा गएर तपाईँहरूले त्यो स्क्रिनसट पठाएर कोडको लागि स्क्रिनसट अथवा एडभर्टाइज हटाउनको लागि स्क्रिनसट भनेर अथवा केही लेखेर चाहिँ तपाईँले स्क्रिनसट पठाउनु भयो भने उहाँहरूले कोड पठाउनुहुन्छ। अब उहाँहरूले कोड पठाइसकेपछि तपाईँहरूले के गर्ने त? उहाँहरूले कोड पठाइसकेपछि चाहिँ अगाडिकै त्यही अप्सनमा जाने, सदस्यतामा जाने, त्यसपछि कोड हान्ने निलो बटन छ, त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको कोड हान्ने ठाउँ आउँछ। यहाँ चाहिँ तपाईँहरूले उताबाट पाएको कोड हान्नुभयो भने तपाईँको एडभर्टाइज चाहिँ 1 देखि 3 महिनासम्म हट्छ। अब एड हटाउने तेस्रो तरिका, यदि तपाईँहरूले जापानी शब्दकोशलाई अझै राम्रो बनाउनको लागि फाइनेन्सियल्ली हेल्प गर्नुहुन्छ भने तपाईँहरूको एपबाट चाहिँ त्यो एड हट्नेछ। अनि तपाईँहरूले जापानी शब्दकोशलाई फाइनेन्सियली हेल्प गर्नलाई अथवा सपोर्ट गर्नलाई चाहिँ उहाँहरूको अफिसियल वेबसाइट spdda.com बाट कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई त्यसरी कन्फ्युजिङ भयो, त्यसरी अलिकति गाह्रो भयो भने उहाँहरूको फेसबुक पेजमा गएर तपाईँहरूले म तपाईँहरूलाई हेल्प गर्न चाहन्छु भनेर पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले जापानी शब्दकोशलाई फाइनेन्सियली हेल्प गर्नुभयो अथवा सपोर्ट गर्नुभयो भने तपाईँको अकाउन्टमा एड आउँदैन। धेरैजनाले जापानी शब्दकोश एप युज गरेर जापानिज भाषा नेपालीमै सिकिराख्नु भएको छ। यदि तपाईँहरूले युज गर्नु भएको छैन भने युज गरेर हेर्नुहोला, धेरै फाइदा हुनेछ। हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.